यहाँहरू सबैजनालाई पोखरामा स्वागत छ।
धन्यवाद, thank you.
Dinesh दाईबाटै जान चाहे, पोखरा कतिको आउने जाने भइरहेको छ दाई? हुन त अब तपाईँ सुटिङको बेलामा त आइरहनुहुन्छ नै, सुटिङ नै पोखरामा पनि भयो, सुटिङको समय नै तपाईँले पोखरा बिताउनु भयो, सुटिङ बाहेक अन्य समयमा पोखरा कतिको आउने जाने हुन्छ?
होइन, मलाई आफ्नो होम टाउन पछि मनपर्ने ठाउँ भनेको पोखरा हो। धेरै जसो म आइरहेको नै हुन्छु। म त पोखरालाई मेरो सेकेन्ड होम टाउन बनाउन चाहन्छु पनि भन्ने गर्छु मैले, होइन। मलाई एकदमै मनपर्छ, आइरहेको छु। अनि मेरो फिल्महरू पनि फर्स्ट फिल्म I'm sorry पनि यहीँ नै सुटिङ भएको थियो। अनि काठमाडौँ छोडेर, उपत्यका छोडेर म फर्स्ट आएको ठाउँ पनि पोखरै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अर्कै किसिमको इन्टिमेसी छ पोखरासँग, एकदमै मनपर्छ मलाई मात्रै होइन, आर्यनलाई पनि एकदमै मनपर्छ, होइन।
यही प्रश्न चाहिँ आर्यनजीलाई पनि सोध्न चाहन्छु, सुटिङ बाहेक अन्य समयमा पोखरा आउने जाने हुन्छ कि हुँदैन यहाँ?
यस्तो छ, पोखरा त के हुन्छ, पहिला मेरो अब करियरको स्टार्टिङ फेजमा म काठमाडौँभन्दा बेसी पोखरा बस्थेँ, किन त्यो बेला म्याक्सिमम् सिनेमा पोखरा बन्थ्यो। अनि त्यो पोखरासँग त्यो बेलादेखि नै लगाव हुँदै गयो। अनि अहिले पनि अब किन मेरो पब्लिक, मेरो फ्रेन्ड्सहरूलाई होइन, मेरो फ्यामिलीलाई सबैलाई थाहा छ कि मलाई केही अलिकति बोर लाग्यो कि काठमाडौँ बस्न मन लागेन भने म गाडी लिएर आइदिइहाल्छु। अहिले चाहिँ नि रिसेन्टली चाहिँ अलिक कम भएको छ, किनकि बाटोको कारणले गर्दाखेरि।
रिफ्रेसमेन्टको लागि पोखरा।
रिफ्रेसमेन्ट पोखरा चाहिँ मेरो सेकेन्ड होम जस्तो लाग्छ क्या मलाई। पोखराको त्यो जब त्यहाँ पोखरा सिटी छिर्छु नि, आहा म आफ्नो ठाउँमा आएँ जस्तो लाग्छ क्या। अनि यसपालि मेरो सिनेमालाई पनि पोखराकै मान्छेको सिनेमा जस्तै मन पराइदिनु भएको छ पोखरेलीहरूले, होइन। Thank you भन्न चाहन्छु एकदम।
अञ्जनाजीलाई पनि यही प्रश्न हो, पोखरा चाहिँ कतिको आउने जाने हुन्छ सिनेमा बाहेक? अब सुटिङको बेलामा त तपाईँ बस्नु नै भयो धेरै समय, अरू घुमाइका लागि चाहिँ कतिको आउने जाने गर्नुहुन्छ?
म त सुटको टाइममा मात्रै आएको छु अहिलेसम्म। अनि म फेरि अलि के भने अलि होमसिक पर्सन हो क्या, अनि म चाहिँ काम नहुँदा चाहिँ घरमै बस्न चाहिँ मन पराउँछु। अनि सुट पर्दा मात्र पोखरा आउने, जस्तो अहिले जति पनि पोखरा आएको छु म सुट पर्दा मात्रै आएको छु, त्यस रमाइलो लाग्छ।
अब जीवनजीलाई त यो प्रश्न सोध्न अलि परेन होला, किनभने उहाँ चाहिँ अक्सर आइरहनुहुन्छ। र अबको क्रममा पुजार सार्की जुन सिनेमा लागिरहेको छ अहिलेसम्म पनि कस्तो खालको यहाँहरूले प्रतिक्रिया पाइरहनु भएको छ? आम दर्शकको जुन खालको प्रतिक्रिया कस्तो आइरहेछ यहाँ?
प्रतिक्रिया आइरहेको कुरा त अब हाम्रो विभिन्न सामाजिक सञ्जालमा पनि चाहिँ अहिले देख्न सकिन्छ, होइन। अहिले हामी रिलिजको थर्ड विकमा छौँ। थर्ड विकसम्म आइपुग्दाखेरि पनि देशका अधिकांश हलहरू चाहिँ हाउसफुलमा चलिरहेछ भनेपछि यो फिल्मलाई मन पराएपछि नै यहाँसम्म आइपुगेको हो जस्तो लाग्छ। र कति अडियन्स त हामी चाहिँ अब हिजो अस्तिदेखि पनि के अरे हल भिजिटमा छौँ, प्रत्यक्ष दर्शकहरूसँग भेटिरहेको छौँ। उहाँहरूसँग भेट्दाखेरि रिपिटली हेरिरहेको दर्शकहरू बढी जसो भेटिरहेको छौँ। अहिले थर्ड विकमा आइपुग्दाखेरि दुईचोटि, तिनचोटि, चारचोटिसम्म हेरेँ भन्ने खाले चाहिँ दर्शकहरू हामीले भेटिरहेको छौँ। भनेपछि समग्रमा यो चलचित्रलाई एकदमै मन पराइदिनु भएको छ। कति दर्शकले यसको पार्ट 2 चाहिन्छ भन्ने किसिमको डिमान्ड पनि राख्नु भएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ हामीले यो चलचित्रबाट जुन किसिमको विषयवस्तु उठान गरेको थियौँ त्यो विषयवस्तुप्रति जसरी उहाँहरूले पोजिटिभ रियाक्सन दिनुभएको छ, यसकाले फिल्म चाहिँ हाम्रो सोसाइटीको लागि, हाम्रो समाजको लागि चाहिन्थ्यो, बन्यो भन्ने हिसाबको यही हामीले जुन समुदायको विषयमा हामीले बोलेका थियौँ त्यो समुदायको मान्छेहरूले पनि एकदमै चाहिँ आफ्नो फिल्म सोचिरहनु भएको छ। उहाँहरूको आफ्नो एउटा चाहिँ हुन्छ नि थप हाम्रो आन्दोलनको एउटा जातीय विभेद विरुद्धको एउटा आन्दोलनको अर्को एउटा फिल्म हो जुन चाहिँ हामीलाई चाहिँ त्यतातिर जानलाई सहयोग गर्यो भन्ने हिसाबको प्रतिक्रिया पाएको छ। एकदमै राम्रो प्रतिक्रिया पाएको छ।
आर्यनजी, जस्तै तपाईँले एउटा मुख्य भूमिका जुन कास्कीकोटको एउटा कथा पुजार सार्कीको पात्रको रूपमा तपाईँ देखिरहनु भएको छ, तपाईँले त्यो पात्रको रूपमा त्यहाँ प्रेजेन्टेसन भइरहँदाखेरि, प्रस्तुतिकरण दिइरहँदाखेरि पात्रलाई हेरेर आउने प्रतिक्रिया चाहिँ कस्तो छ खास?
अब नर्मली मैले अहिले पाइरहेको पोजिटिभ रेस्पोन्स भनेको सिनेमा छ, सिनेमाको सब्जेक्ट छ, यो सबै चिज छ, सिनेमा राम्रो बनेको छ, बक्स अफिस राम्रो भयो, यो भनेको जुन मैले मेरो क्यारेक्टरलाई लिएर कम्प्लिमेन्ट पाएको छु नि, त्यो कुरा चाहिँ माइनर हुन जान्छ मेरो लागि। किन भन्दाखेरि मलाई चाहिँ नि पर्सनल्ली आर्यनको टिल the date राम्रो पर्फर्मेन्स भएको र पर्फर्मेन्स त राम्रो पहिला नै हुन्थ्यो, तर यो क्यारेक्टर ओरिएन्टेड पर्फर्मेन्स चाहिँ देख्न पाइयो। टिल the डेटको राम्रो सिनेमा, राम्रो क्यारेक्टर भन्नुभएको छ भनेपछि that's a best compliment I guess.
अञ्जनाजीलाई पनि सेम प्रश्न, यहाँले चाहिँ अभिनयमा कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? पर्सनल्ली तपाईँलाई म्यासेजहरू आएको छ होला, पर्सनल्ली तपाईँलाई प्रतिक्रिया आएको छ होला, कस्तो पाउनु भएको छ?
मैले गरेको कोसिसलाई चाहिँ जे होस् मन पराइदिनु भएको छ अहिलेसम्म चाहिँ। जस्तो हामी हिजो पनि चितवनमा गएको थियौँ कि हल भिजिटको लागि, अनि त्यहाँ चाहिँ एउटा ग्रुप नै हुनुहुन्थ्यो 14-15 जनाको, अनि त्यहाँ उहाँहरूलाई चाहिँ मैयाको क्यारेक्टर चाहिँ एकदम मन परेको रहेछ क्या। अनि लास्ट टाइमसम्म पनि मैयालाई भेट्ने मैयालाई भेट्ने भनेर कुरेर बस्नु भएको थियो भनिसके पछाडि एकदमै मन पराउनु भएको छ। अनि मेसेजहरू पनि आइरहेछ, काम यो पालिको काम तिमीले अझै राम्रो गरेको रहेछौ भनेर।
प्रचार प्रसारको हिसाबले हेर्दाखेरि कस्तो छ जीवन दाई?
अब प्रचार प्रसारको त मैले कस्तो छ भन्दा पनि कस्तो देखिएको छ तपाईँहरूलाई थाहा हुने कुरा भयो मुख्य। तपाईँ भन्नु कस्तो देखिएको छ, त्यसपछि म एन्सर दिन्छु।
अब प्रचार प्रसारको उल्टो उल्टो यो पत्रकारहरूसँग अन्तर्वार्ता लिँदाखेरि यस्तै हुन्छ, प्रश्नै प्रश्नको अन्तर्वार्ता हुन्छ।
क्वेसन सोध्ने मान्छे उल्टो क्वेसन सोधिहाल्छ।
प्रचार प्रसारको दृष्टिकोणले पोखराको हिसाबमा हेरिरहँदाखेरि अब पोखरामा दर्शकहरूले हेर्ने दृष्टिकोण चाहिँ फरक छ र राम्रो मान्नु भएको छ। इभन तपाईँले अब होल हेरिरहनु भएको कारणले गर्दाखेरि, नेपालभरि नै हेरिरहनु भएको कारणले गर्दाखेरि मैले सोध्न चाहेको खास।
अब यस्तो छ, विशेष गरी मैले काम गरेका चलचित्र त अब दर्जनौँ छन् होइन, पहिलाका चलचित्रहरू, ती चलचित्रभन्दा यो अत्यन्तै फरक छ मेरो अनुभव चाहिँ। कस्तो मानेमा भने कतिपय चलचित्रहरूको एउटा वर्ग हुन्छ कि लक्षित वर्ग, अनि त्यो वर्ग टार्गेट गरेर हामीले चाहिँ प्रचार गर्छौँ। युवा वर्ग भन्छौँ या होइन कुनै गाउँले वर्ग भन्छौँ या सहरी वर्ग भन्छौँ। तर यो चलचित्र चाहिँ यो कुनै वर्गको होइन कि यो सम्पूर्ण नेपालीको चलचित्र हो। यसमा सबै दर्शक जरुरी थियो हामीलाई। यसमा स्कुल पढ्दै गरेका विद्यार्थीले पनि सिक्न जरुरी थियो, शिक्षा लिन जरुरी थियो, कलेज पढ्दै गरेका विद्यार्थीहरूको लागि पनि थियो, काम गर्दै गरेकाहरूको लागि पनि थियो, एकदमै कहिल्यै पनि सिनेमा हलमा गएर सिनेमै नहेर्नु भएका दर्शकहरूको लागि पनि थियो। अहिले दर्शक बन्नु भएको छ यो चलचित्रबाट। पहिलोपटक चलचित्र हलमा गएर हेरेकाहरू पनि भेटिनु भएको छ कि उहाँहरू पनि हाम्रो लक्षित हुनुहुन्थ्यो। त्यसै गरी प्रवासमा रहने सम्पूर्ण नेपालीहरू, दुई खाले नेपालीहरू हुनुहुन्छ प्रवासमा। एक त्यहीँ जन्मेर नेपालको भौगोलिक अवस्था र सामाजिक अवस्था थाहा नपाउने, एक चाहिँ यहाँको रहनसहन भोगेर अब केही आफ्नो जीविकोपार्जनको लागि विदेश जाने, दुई खाले हुनुहुन्छ। त्यो दुवै वर्ग हाम्रो थियो होइन। आफ्नै कथा देखाउनु पर्ने थियो, आफ्नै कुरा सुनाउनु पर्ने थियो र अर्को चाहिँ हाम्रो लक्षित वर्ग भनेको राज्य थियो कि हाम्रो जुन राज्य संरचना छ नि, त्यो राज्यका विभिन्न निकायहरू छन्, विभिन्न अङ्गहरू छन्, ती सबैले चाहिँ यो चलचित्र हेर्नुपर्ने थियो। हाम्रो टार्गेट त्यो पनि थियो र त्यो मानेमा पनि हामी सफल भएका छौँ। तपाईँले देखिरहनु भएको होला, स्वस्फूर्त रूपमा नेताहरू गएर चलचित्र हेरेर यो त हाम्रो लागि बनाइदिएको चलचित्र रहेछ, हामीलाई पनि पाठ सिकाउनु भएको छ तपाईँहरूले, सारा क्रान्तिहरूभन्दा ठुलो क्रान्ति त पुजार सार्की सिनेमाले गरेको रहेछ भन्ने जस्ता फिडब्याकहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले चाहिँ यो चलचित्र मेरो काम गरेमा अलिकति भिन्न थियो र अलिक बढी नै पनि हामीले काम गऱ्यौँ, अलिक बढी नै पनि हामी यसमा चाहिँ प्रचार प्रसारमा लाग्यौँ। त्यसको नतिजा त आज तेस्रो हप्ता, आज 18औँ दिनमा तपाईँको सामु पोखरामा आएका छौँ, त्यो पनि हलमा दर्शकको सङ्ख्या देखिहाल्नु भएको छ। त्यसको नतिजा चाहिँ त्यसरी आएको छ।
अब सिनेमालाई हेरिरहँदा र सिनेमालाई पछिल्लो समयको सिनेमाको कन्टेन्टलाई हेरिरहँदाखेरि कतिपय कन्टेन्टहरू एउटै एउटै विषयवस्तुहरू देखिन्छन्, तर प्रेजेन्टेसनमा त्यसलाई फरकपन दिन खोजेको जस्तो देखिन्छ। दिनेश राउतका लागि पुजार सार्की र सँगसँगै सिनेमालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, आफैले आफैलाई मूल्याङ्कन गरिरहँदा?
ओहो, आफूले आफूलाई त कसरी मूल्याङ्कन गर्ने होइन। मलाई त फेरि यो सिनेमाको जब भनेको एकदमै संसारको सबैभन्दा टप जब लाग्छ। त्यहाँमाथि मैले आफूले गरेको काम चाहिँ आफैले कसरी चाहिँ मूल्याङ्कन गर्ने, त्यही हो। मेरो त आफ्नो कामको मूल्याङ्कन चाहिँ मैले कसरी गरिरहेको हुन्छ भनेपछि एउटा फिल्म बनाउँछु, त्यसपछि त्यसको रिजल्ट आउँछ, त्यसको फिडब्याक आउँछ, त्यो रेस्पोन्सलाई लिन्छु, अनि त्यसपछि त्योभन्दा बेटर अर्को चलचित्र बनाउने कोसिस गर्छु, फेरि त्यसको फिडब्याक लिन्छु, त्योभन्दा त्यही नै प्रोसेस चलिरहेको छ। 7वटा चलचित्र भयो मेरो अहिलेसम्म गरेकोमा होइन। मलाई चाहिँ जहिले पनि मेरो प्रयास चाहिँ के भइराखेको हुन्छ भने एकपछि अर्को फिल्म चाहिँ राम्रो बनाऊ भन्ने नै रहन्छ। कम्तीमा मलाई आफूलाई रिपिटली हेर्न मन लाग्ने फिल्म बनाउँ जस्तो लाग्छ, त्यसकै कोसिसमा छु खासमा चाहिँ म।
जस्तै आर्यनजी, तपाईँ जति बेला फिल्म इन्डस्ट्रीमा आउनुभयो त्यति बेला अब एउटा खालको कथावस्तु थियो र अहिले चाहिँ सिनेमाको कथावस्तु धेरै चेन्ज भइसकेको छ, कन्टेन्ट प्रेजेन्टेसनमा धेरै कुराहरू आइसकेका छन्। अब पहिला तपाईँले अभिनय गर्दा त्यो समय र अहिलेको समय हेर्दाखेरि सिनेमा क्षेत्र चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले?
पहिला भनेको
जति बेला तपाईँलाई चक्लेटी नायकको रूपमा हेर्ने गरिन्थ्यो 10 वर्षभन्दा अगाडि, 5-7 वर्षभन्दा अगाडि, जति बेला तपाईँ कसले चोर्यो मन जस्ता सिनेमाहरू खेल्नुभयो, अभिनय गर्नुभयो, त्यो समय र अहिले पुजार सार्कीको समय,
होइन, सब्जेक्ट विषयवस्तुहरू कन्टेन्टहरू एउटै नै हो, तर त्यसलाई कसरी पर्दामा उतारिन्थ्यो भन्ने कुरा मात्र हो। किनकि यही जातीय विभेदको बारेमा पनि सिनेमा बनाएको थियो होला, तर त्यसलाई कसरी उतारियो भन्ने कुरा हो। अथवा त्यो बेलामा कसरी उतार्न पब्लिकको डिमान्ड थियो, त्यहाँनिर दुई चारजनालाई द्वन्द्व गरेर लडेर निकाल्ने जरुरी थियो कि। तर अहिले चाहिँ के भन्छ, अहिले हाम्रो समय मोर ओभर रियलिस्टिक अप्रोचमा गएको छ। त्यो बेला हामी फिक्सनमा जान्थ्यौँ, लार्जर देन लाइफ भन्थ्यौँ सकेसम्म सिनेमाहरू होइन। अनि त्यही हो, अब बाँकी त वर्किङ प्रोसेस त्यही हो, एउटा एक्टरको वर्किङ प्रोसेस त्यही हुन्छ, एउटा मेकरको वर्किङ प्रोसेस त्यही हुन्छ, बाँकी त सबै कुरा सेम हो। टेक्नोलोजी अलिकति डिफ्रेन्ट भयो होला, अल सेम।
अञ्जनाजीलाई चाहिँ सिनेमामा अञ्जना चाहिँ किन सिनेमा क्षेत्रमा?
मेरो चाहिँ सपना हो कि यो क्षेत्रबाहेक मलाई केही गर्न सक्छु जस्तो लाग्दैन कि अरू क्षेत्रको लागि बनेको हो जस्तो पनि लाग्दैन। अहिले पनि यसो सोच्ने बेलामा यो क्षेत्रमा बसिनँ भने अरू चाहिँ मैले के गर्छु होला, के गर्न सक्दिनँ होला जस्तो लाग्छ कि। अनि मैले गर्न सक्ने काम भनेको यही हो जस्तो लाग्छ, त्यही भएर पनि यो क्षेत्रमा छु जस्तो लाग्छ।
अब हाम्रो एउटा सेगमेन्ट छ, सेगमेन्ट चाहिँ के हो भने छोटो रूपमा तपाईँहरूले व्याख्या गर्नुपर्ने हुन्छ है।
सेगमेन्ट पनि छ,
सेगमेन्ट हजुर, एउटा छोटो रूपमा व्याख्या गर्नुपर्ने हुन्छ।
सानो छ भने एकदम।
ठिक छ, ठिक छ, ठिक छ।
जस्तै राजनीति भन्ने यो शब्दलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
राजनीति अब एकदम सतही भाषामा भन्दा त फोरी खेल भन्छन् होइन, तर यसको एक्चुअल मिनिङ त राजनीति होइन, एउटा नीति बनाउने होइन, राज्य सञ्चालन गर्ने संयन्त्र नै राजनीति हो जस्तो लाग्छ होइन।
सिनेमाको नीति कस्तो छ यहाँले?
नीति त अब हाम्रो 2046 सालभन्दा अगाडि बनेको नीतिमा हामी अहिले छौँ होइन। त्यो त त्यसकै चाहिँ लबिङ पनि भइरहेछ अहिले, त्यो पहिलाको ऐन चाहिँ चेन्ज हुनुपर्छ भन्ने हिसाबको। तर अब सिनेमाको गभर्मेन्टबाट हेर्ने, सिनेमालाई गभर्मेन्टबाट लेभलबाट लिने त्यो नीति नियमहरू त हामी पुरानै उसमा छौँ। त्यो कारणले गर्दाखेरि अब त्यो चेन्जेसको चाहिँ एउटा माग भइरहेको छ, जेन तेन चलिरहेछ, ठिक छ अहिलेलाई।
प्रेमलाई कसरी व्याख्या गर्नुहुन्छ आर्यनजी?
हजुर, प्रेमलाई अब के हो प्रेम भने?
प्रेम भनेको केटा हो।
प्रेम भनेको केटा मान्छेको नाम पनि हुनसक्छ होइन, व्याख्या त्यसरी पनि गर्न सकिन्छ। प्रेम भनेको कुनै पनि कुरालाई अचिभ गर्नलाई हेल्प गर्ने कुरा हो कि। जब यदि मसँग सिनेमा म खेल्छु, मलाई सिनेमासँग प्रेम छैन भने म त्यो कुरालाई अचिभ गर्न सक्दिनँ क्या। कुनै पनि कुरालाई अचिभ गर्नलाई एकदम हेल्प आउट गर्ने सबभन्दा ठुलो माध्यम चाहिँ प्रेम हो। चाहे त्यो एउटा केटी मान्छे होस्, चाहे एउटा आफ्नो लक्ष्य होस्, चाहे आफ्नो के भन्छ पेसा होस्, एभ्रिथिङ।
अञ्जनाजीलाई समय चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ छोटो रूपमा?
बलवान छ भन्नु न।
समय समय चाहिँ मेरो लागि के भन्ने
4 बजे छ।
समय आउँछ पर्खिँदैन
भन्ने आएन मलाई त।
समयले आज मलाई उसको याद दियो।
आज मलाई त्यो वर्ड नै आएन कि के भन्ने व्याख्या गर्ने भनेर समयको।
सोचाइमा पर्नु गहिरो सोचाइ भनेको समयको लागि गहिरो सोच चाहिँ हुनुपर्दो रहेछ।
एकदमै हुनुपर्छ, एकदमै यही हो जस्तो लाग्यो व्याख्या।
हुनुपर्छ।
ओके, अब भने जस्तै सिनेमाको बजार हेर्दाखेरि दाइ कस्तो पाउनुहुन्छ यहाँले? अहिले पछिल्लो समयको सिनेमा बजार चाहिँ के छ? तपाईँले खोजे जस्तो बजार छ अथवा सिनेमा इन्डस्ट्रीले खोजे जस्तो बजार छ कि छैन नेपाली सिनेमामा?
होइन। हाम्रो नेपाली घरेलु बजार चाहिँ पहिलाको अलि अगाडि 4-5 वर्ष अगाडि र अहिलेमै अलिकति डिफ्रेन्स छ होइन। त्यो चाहिँ के हिसाबमा भन्दाखेरि चाहिँ थिएटरको हिसाबमा अहिले पहिला चाहिँ सिङ्गल थिएटर हुन्थे, जुन थिएटरहरूमा चाहिँ मान्छे चाहेर पनि फिल्म हेर्न जान्थेनन् होइन, त्यहाँको संरचनाको कारणले गर्दाखेरि। अहिले चाहिँ पछिल्लो समयमा मल्टिप्लेक्सहरू फिल्महरू के अरे हलहरू बनिरहेछन्, एकपछि अर्को हलहरू थपिरहेछन्, सुविधा सम्पन्न हलहरू।
त्यो हिसाबले चाहिँ अहिले चाहिँ पछिल्लो समयमा थिएटरको चाहिँ विस्तारका कारणले गर्दाखेरि चाहिँ बजार पनि राम्रो भएको छ। किन भन्दाखेरि चाहिँ पहिला सिङ्गल थिएटर हुँदाखेरि चाहिँ एउटा टिकट रेट पनि कम हुन्थ्यो, अहिले मल्टिप्लेक्स हुँदाखेरि त्यही सुविधा सम्पन्न भएको हिसाबले टिकट रेट पनि बढी हुने भयो। त्यो एउटा थिएटरको त्यो डेभलपमेन्ट सँगसँगै बजार चाहिँ बढिया चाहिँ छ, तर हेर्ने दर्शक नेपाली फिल्मप्रतिको रुचि राख्ने दर्शकहरूको सङ्ख्या चाहिँ खासै बढेको छ जस्तो मलाई लाग्दैन। हिजो पनि नेपाली फिल्म त भन्नेहरू अहिले पनि त्यही भनिरहनु भएको छ। त्यो चाहिँ कहिले
यही विषयलाई जोड्न चाहिँ कमजोरी चाहिँ कसको खास?
त्यो त हामी मेकरकै हो, हामीले आफूले गर्न नसकेका हो भन्ने लाग्छ मलाई, होइन? किनभने अब अहिले त चाहिँ सिनेमा हेर्ने एक्सेस यस्तो छ कि संसारको जुनसुकै देशमा बनेको फिल्म पनि इजिली मोबाइलमा हेर्न सकिन्छ, होइन? कस्तो कस्तो सिनेमा हेरेर चाहिँ अडियन्सहरू अहिले हुनुहुन्छ भनेपछि हामीले त्यो खाले भन्नाले त्यो दर्शकको चाहिँ इन्ट्रेस्ट अनुसारको हुन्छ नि। अब नेपाली फेरि नेपालीहरूको चाहिँ कस्तो छ भन्दाखेरि अलिकति हामीले गरिदियौँ भने फेरि त्यो सपोर्ट चाहिँ गरिहाल्नुहुन्छ क्या, मलाई त्यस्तो लाग्छ। यो हाम्रो आफ्नो चिज हो भनेर त्यो एउटा सिम्प्याथी चाहिँ दिइहाल्नुहुन्छ, होइन? कहीँ न कहीँ हामी मेकरहरूकै कमी कमजोरी हो जस्तो लाग्छ। र त्यो भन्दैमा फेरि के हो भने अहिले पछिल्लो समयमा जसरी फिल्म बनिरहेछ त्यो अहिले नयाँ मेकरहरूले जसरी गरिरहनु भएको छ फेरि एकपछि अर्को राम्रो पनि हुँदै आइरहेछ। त्यस कारणले गर्दा पनि यो पछिल्लो समयमा थिएटर बढ्नुको रिजन पनि त फेरि सिनेमा चलेर नै हो। त्यो कारणले गर्दाखेरि सिनेमाप्रतिको अडियन्सको इन्ट्रेस्ट भएर नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा सबै चिज विस्तार रूपमा एउटा डेभलपमेन्टको फेजमा छ जस्तो लाग्छ मलाई।
आर्यनजी, जस्तै अब तपाईँको अर्को सिनेमा हेर्नको लागि दर्शकले कति प्रतीक्षा गर्नुपर्ने हुन्छ?
उहाँलाई सोध्नुहोस्, उहाँकै हो।
कति गर्नुपर्ने हुन्छ?
होइन, हामी यो फिल्मको तयारीभन्दा अगाडि नै
अभिनयको लागि फेरि तपाईँ पनि तयारी हुनु पर्यो नि।
सँगसँगै हाम्रो अर्को प्रोजेक्टको पनि प्लान अगाडि नै भएको हो। त्यो प्रोजेक्टमा हामी सँगै काम गर्दैछौँ।
न्युज पनि आइसकेको थियो सबै।
अफिसियल्ली मात्रै अनाउन्स भएको छैन। अब अफिसियली सम्भवतः 1-1.5 महिनाभित्रमा चाहिँ त्यो प्रोजेक्टको अफिसियली अनाउन्समेन्ट हुन्छ। हामी सँगै यसपछि काम गर्दैछौँ।
भनेको त्यो सिनेमालाई पुग्ने पैसा कमाइसक्नु भएको छ पुजार सार्कीबाट?
होइन, त्यो सिनेमाको प्रड्युसर अर्कै हो।
होइन, त्यो सिनेमाको प्रड्युसर अर्कै, प्रडक्सन कम्पनी नै अर्कै हो।
प्रड्युसर अर्को हुनुहुन्छ। ओके, अञ्जनाजीलाई हामीले सिनेमामा चाहिँ देखिरहन पाउँछौँ या योभन्दा बाहेक अरू पेसामा पनि तपाईँलाई हामीले देख्न पाउँछौँ?
यो प्रश्नको जवाफ मलाई लाग्छ अघि नै दिइसकेँ म।
मैले उत्तर अघि नै दिइसकेँ। मैले राम्रो प्रोजेक्ट जस्तो पुजार सार्की, पूर्णबहादुरको सारङ्गी जस्ता चलचित्रहरू जस्तै कामहरू पाइराख्यो भने चाहिँ देख्न पाउनुहुन्छ।
हस्, धन्यवाद छ यहाँको समयको लागि र पोखराको बसाइ यहाँको सुखद रहोस्। पुजार सार्कीलाई धेरै धेरै शुभकामना।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब यो टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले के चाहिँ भन्न चाहन्छु भनेपछि जति पनि दर्शकहरूले यो पुजार सार्कीलाई हेरिदिनु भएको छ र मन पराइदिनु भएको छ र यदि मन परेको छ भने चाहिँ थप नहेर्ने दर्शकहरूलाई चाहिँ फिल्म जे लाग्छ भनिदिएर चाहिँ भनिदिनु होला। तेस्रो हप्तामा चलिरहेछ र हेर्नुभएको सम्पूर्ण दर्शकलाई thank you so much.
धन्यवाद, thank you so much. अन्तिममा के छ दाइ?
अब सिनेमा राम्रो बनेको छ, राम्रो सपोर्ट पनि पाएको छौँ। यसपालि झन् पोखराको दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ होइन। अनि अब म के भन्छु भन्दाखेरि जहाँ पनि भन्छु, सिनेमा तपाईँले हेर्नुभयो भने सिनेमा हल रहन्छ, सिनेमा कर्मी रहन्छौँ होइन, सबैजना रहन्छ, सिनेमा रहन्छ। यदि तपाईँहरूले हलमा गएर सिनेमा हेर्नु भएन भने सिनेमा रहँदैन। रहिकन एउटा अघि पनि भनेको एउटा राज्यले हेर्न पनि सिनेमा बनेको छ, किन सबैले, मैले भनेको होइन, दिनेशले भनेको होइन, अञ्जनाले भनेको होइन, पब्लिकले भन्नुभएको कुरा हो, राजनीतिकले गर्ने मान्छेले भन्नुभएको कुराले, नेताले भन्नुभएको कुरा, अभिनेताले सबैले भन्नुभएको छ। भनेपछि एउटा राम्रो सिनेमा बनेको छ। यदि हेर्नुभएको छैन भने यो सिनेमालाई नछुटाउनु होला।
अञ्जनाजीको केही छ?
केही मलाई चाहिँ के भन्न मन लाग्यो भन्दा, जस्तो आज हामी थर्ड विकमा यहाँ आयौँ नि त, आज 18 दिनमा, अनि 51 दिनको दिनमा पनि पोखरा यसरी नै आएर अडियन्सलाई भेट्न पाऊँ भन्न चाहन्छु।
Thank you so much.